सकेन नि। युवाले त रिजल्ट हेर्छ नि त, डेलिभरी हेर्छ नि त। यदि जनताको पक्षमा छ भने काङ्ग्रेसले फिर्ता पठाउँछ त? साथीहरूले कुरा नउठाउनु भएको भए पास हुन्थ्यो नि त। उसले गलत रूपले चाहिँ कोही मान्छे मन परेन भन्दैमा अदालतले निर्णय गर्छ र हामीले जति पनि जमिन जग्गा राख्न पाउने, प्रशस्त पाइने, अनि त्यसपछि मसँग धेरै जमिन भएपछि म आफै धनी हुने भयो नि त। भन्दछु मेरो ठाकुर प्रसाद पुरासैनी।
शुभ नाम भन्थ्यो। संसदबाट भूमि विधेयक फिर्ता, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो अहिले यो हाम्रो पार्टीले अहिले यसलाई चाहिँ सही निर्णय गरेको छ, किनभने यो अहिले काङ्ग्रेसले पहल गरेरै अहिले हाम्रा चाहिँ युवा महामन्त्रीज्यूहरूले पनि पहिला कुरा उठाउनुभयो पार्टीमा। त्यो भूमि विधेयक चाहिँ अलिकति जनताको पक्षमा होइन, पब्लिकको पक्षमा, गरिबको पक्षमा देखिएन। यो उल्टै तपाईँको भूमि बढी भएका भूमिपतिहरू होइन, तस्करहरू हाबी हुने देखियो। त्यसले गर्दा अहिलेलाई यो भूमि विधेयक चाहिँ अर्को उ नगरिकन, त्यहाँ सबै छलफल नगरी यसलाई पास गर्न जरुरत थिएन। त्यस कारणले हाम्रो पार्टीले त्यही महसुस गरेर फिर्ता गर्यो। मैले त्यही बुझेँ।
जस्तो आम नागरिकको चाहिँ अधिकार चाहिँ अझ झन् कुण्ठित हुने भयो भन्ने कुरा पनि त्यसमा आए होइन।
यो सबै कुरा गलत हो। यो तपाईँको यो चाहिँ त्यो भूमि विवादमा किचमी त्यस्तो कुरा छैन। आम नागरिकको चाहिँ अधिकार चाहिँ भए अप्ठ्यारो नपरोस् भनेर यो फिर्ता भएको। त्यहाँ आम नागरिकको अधिकार हुनु पऱ्यो नि, जुन मान्छेले भनेका छन् त्यो होइन, त्यस्तो खालको छैन। यो अहिलेको विधेयक पास भयो भने जो अलिकति प्रशस्त धनी छन्, जो भूमि धेरै राख्न चाहन्छन्, उहाँहरूलाई नै फाइदा हुने हो। त्यसले गर्दा यो तत्कालको लागि यो विधेयक फिर्ता हुन नै उचित छ।
आम नागरिकले चाहिँ अब भूमि विधेयकै भनेको थाहा हुँदैन होइन, थाहै हुन्न। जस्तो एउटा सर्वसाधारण सामान्य काम गरेर खानेलाई त त्यो कुरा के थाहा हुन्छ र?
उहाँहरूलाई त
आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न, यो विधेयक चाहिँ के हो, यो फिर्ता भएपछि चाहिँ नागरिकलाई के फाइदा भएको छ, यदि पास भएको भए चाहिँ के हुन्थ्यो?
अनि यसले पास हुँदा चाहिँ के हुन्छ भने आफ्नो हक अधिकार आफूले चाहिँ सानो एउटा कोही नपाएको, अधिकार जमिनमा नभएको, जमिनको चाहिँ हाम्रो पुरानो अधिकार छ नि, त्यो पनि नहुने गरिब जनतालाई, आम नागरिकलाई चाहिँ। र यो विधेयकमा चाहिँ के छ भने अब हामीले जति पनि जमिन जग्गा राख्न पाउने, प्रशस्त पाइने, अनि त्यसपछि मसँग धेरै जमिन भएपछि म आफै धनी हुने भयो नि त। त्यो नागरिकलाई त्यसले केही कुरा पनि छोएन नि। यो त के नागरिकले के धेरै जनताले पनि बुझाएन भूमि विधेयकको बारेमा, हामी जस्ता धेरैले पनि बुझेका छैनौँ। त्यही कारण त्यो अध्ययन गर्नु जरुरत छ। सबै दल बसेर त्यसमा चाहिँ, यसमा चाहिँ कसैले तपाईँ बहुमतको आधारमा पनि पास गर्नुहुन्न यसलाई, होइन, सर्वसम्मत हुनु पऱ्यो नि, सबैको अधिकार हुनु पऱ्यो नि त्यसमा। जनता त सबै दलमा छन् नि, गाँसिएका छन् नि। जनताको हक हितको लागि चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ बहुमतको पेलेर पास गर्ने अवस्था थिएन। त्यस कारणले हाम्रो पार्टीले धेरै अध्ययन गर्यो, त्यो विधेयकको बारेमा धेरै छलफल गर्यो, त्यसपछि यसलाई फिर्ता दियो। मैले त्यही
अहिले चाहिँ जति पनि संसदमा विधेयकहरू जान्छ प्रस्तावको रूपमा, ती विधेयकहरू चाहिँ कतिपय पास भएर आउने सिस्टमै बसिसके जस्तो भएको थियो।
अब अहिले के छ भने
अनि यो पास हुँदै गर्दा चाहिँ आम अलिकति बुझेका युवाहरूले चाहिँ कोही कोही व्यक्ति चाहिँ छन् है संसदमा अझै पनि खबरदारी गर्ने भनेर पनि भनिरहनु भएको छ होइन।
जस्तै अहिले यही विधेयक भन्नुहोस् न, यदि हाम्रो पार्टीका हाम्रा साथीहरूले कुरा नउठाउनु भएको भए पास हुन्थ्यो नि त। बहुमत त अब काङ्ग्रेस र एमालेको सरकार छ, पास नहुने कुरै थिएन नि त। कतिपय कुराहरू पास गर्नुपर्ने भएरै गरियो। सबै संसदलाई छलफल गर्दा त कहिल्यै पास नहुने भयो नि त फेरि कतिपय कुरा चाहिँ, किनभने त्यसमा चाहिँ जनताको जनअधिकारका कुराहरू छन्, कतिपय जनतालाई पास नगरिनु यो त जरुरी छैन क्या। यो त जनताको तपाईँको अधिकार प्राप्त भएको विधेयकै छैन। त्यहाँले जसरी भाष्य गरे पनि अहिले हाम्रो पार्टीका धेरै अध्ययनशील साथीहरूले यसलाई अध्ययन गर्नुभयो। तपाईँले सुनिहाल्नु भएको छ, हाम्रा दुईवटा महामन्त्री धेरै जल्दो बल्दो महामन्त्री हुनुहुन्छ, उहाँहरूले कुरा उठाउनु भयो। हाम्रो सबै लास्टमा हाम्रो सभापतिज्यू सबैको समर्थनमै यो फिर्ता भयो। पार्टी केन्द्रीय समितिले यसलाई फिर्ता, केन्द्रीय नेताहरूले फिर्ता गर्न सफल हुनुभयो। हाम्रो सांसदहरूले शेरबहादुर दाईकै उसमा चाहिँ पनि भयो नि त अन्तिममा आएर। र यो कुरा उठाउनु त उठ्यो नि त, हाम्रो युवाहरूले सदनमा उठायो नि। हाम्रो धेरै जल्दाबल्दा अहिले गगन थापा हुनुहोस्, हाम्रो महामन्त्री विश्वप्रकाश शर्मा, उहाँहरूले नै यो अध्ययन गरेरै बोल्नु भएको हो नि त। त्यो कुरालाई चाहिँ हाम्रो चाहिँ
कतिपय ठाउँमा चाहिँ जस्तो गगन थापा, विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरूलाई पनि आम युवाहरूले औँला ठड्याइरहेको अवस्था छ अहिले रवि काण्डले गर्दा होइन। अब रविको विषयमा चाहिँ केही बोल्यो कि ऊ चाहिँ सही नै बोले पनि गलत साबित भएर जान्छ। यस्तो परिस्थिति देशमा निर्माण हुँदै गर्दा अबको राजनीतिक भविष्य चाहिँ के देख्नु भएको छ?
अब यस्तो छ, अब यस्तो छ रविजीको बारेमा अब यो हामीले कसैले व्यक्तिगत आरोप लाउने कुरै छैन। हामीले भने हो र अदालतको प्रमाण हो नि, न्यायालयलाई विश्वास गर्नु पऱ्यो नि। अहिलेसम्म उहाँलाई जे गरिरहेछ सबै अदालतले गरे हो, कुनै पार्टीले गरे हो र? यो नै गलत हो। युवाहरूले चाहिँ के बुझ्न जरुरत छ भने यो कानुनै नमान्ने भए त कानुन त चाहियो नि त। विभिन्न अदालतले चाहिँ तपाईँको चाहिँ तोकेको, धरोटी तोकेको, जेल तोकेको त कोही व्यक्तिले, कुनै पार्टीले हो र, सरकारले हो र? त्यो त तपाईँको त न्यायालय त सबै सरकारमा हुन्छ नि। अहिले रवि लामिछाने आफै सरकारमा भयो न्यायालय थियो नि त, हो कि होइन? त्यस कारण यो विषयमा चाहिँ म धेरै लामो कुरा केही गरिनँ। यो अदालतले गरेको हो, कानुनी रूपमा गएको छ।
न हाम्रो पार्टीमा यसैको केसको केही हात छ। अब गगन थापा र विश्वप्रकाशलाई हामीलाई ठडाउनै हुँदैन भन्ने होइन, उहाँहरूलाई ठड्याए पनि उहाँहरूलाई चाहिँ ठड्याउने आधार र पब्लिकले रविको विषयमा भन्ने गगनलाई अथवा विश्वलाई आरोप लाउने आधार कुनै पनि देखिँदैन। किनभने उहाँलाई अदालतले आफैले दोषी ठहराएर उहाँलाई अहिले राखेको छ पूर्वपक्षको लागि। अब भोलि गएर चाहिँ निर्णय हुँदै जाला, तर कसैले गलत रूपले चाहिँ कोही मान्छे मन परेन भन्दैमा अदालतले निर्णय गर्छ र प्रमाण बेगर भन्नुहोस् न, त्यो त होइन नि। त्यो त युवाहरूले पनि बुझ्न जरुरत छ नि। अब राजसभाका अहिले साथीहरू ठाउँ ठाउँमा हस्ताक्षर गराइरहनु भएको छ, ती सबै कुराहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूको आफ्नो कुरा हो
यो जस्तो हस्ताक्षर अभियानै चलाउनु पर्ने जरुरी चाहिँ तपाईँले कतिको पाउनु भएको छ?
होइन। यो त तपाईँको जति हस्ताक्षर गरे पनि कानुनमा तपाईँको चाहिँ एउटाजना मानिसहरूलाई तपाईँको चाहिँ सफाइ दिनलाई हस्ताक्षरले हुन्छ र? तपाईँ भन्नुहोस् न, हस्ताक्षरले कहाँ हुन्छ? हाम्रा कस्ता कस्ता महान नेताहरू जसले चाहिँ जनताको लागि लड्दाखेरि 10-15 वर्ष 18 वर्ष जेल बसेर आएका नेता छन् हाम्रो पार्टीमा, हस्ताक्षर गरेर त्यति बेला हुन्थ्यो निकालिन्थ्यो नि त। यो कुरा होइन कि हिजो राजनीतिक क्रान्तिका लागि आन्दोलन गर्ने मान्छे त त्यत्र लामो समय जेल बसे। यो एकजना मान्छेले तपाईँको चाहिँ देशभरि प्रभाव पारेर सहकारीको विषयमा गरेको कुरा, प्रमाणले अदालतले गरेको कुरा हामीले भन्ने हो र? हामीले त रविजीप्रति हाम्रो के छ
अबका युवाहरू चाहिँ जस्तो अहिले हजुरले कुरा गर्नुभयो नि, जस्तो यस्ता कुराहरू जुन कुरा आवश्यकै छैन हस्ताक्षर यसका पछाडि लाग्ने, तर यस्ता आउने विधेयकहरूको विषयमा अध्ययन नगर्ने यो क्रम चाहिँ एकदम बढ्दो छ।
अहिले धेरै छ।
युवाले के गर्नुपर्छ अब?
अब युवा यस्तो छ, एउटा कुरा त युवा अध्ययनशील हुनु पर्यो, बुझेर बोल्नु पर्यो। युवा चाहिँ किन लाखौँ युवाहरू हाम्रो पार्टीमा धेरै छ। अब हाम्रो चान्चुन 9 लाख त हाम्रो क्रियाशीलै छ, सारा युवाहरू छन्। अब मान्छे हिँड्दै गरिरहेको हुन्छ, बाटोमा सही गरिदिनुहोस् न भनिदिन्छ, मान्छे गरिदिन्छ पनि। हेर्नुहोस्, त्यहाँ सही गर्ने कुरालाई तपाईँको यति धेरै ठुलो अर्थ मैले लाग्ला राख्ला जस्तो लाग्दैन। लाखौँ जस्तै मान्नु 1 करोड जनताको सही बुझाए पनि निकाल्ने कसरी त? अदालतले छोड्छ? अदालतमा त उहाँको जम्मै प्रमाण भोलि मिल्दै गएपछि यदि होइन भने त्यसै छोड्छ नि। प्रमाण त तपाईँको चाहिँ अदालतले प्रमाण हेरेरै उहाँलाई गरेको होला। त्यहाँ रविजीका पक्षमा सही गर्दैमा उहाँ निष्कलङ्क हुनुहुन्छ भन्ने नि होइन, अथवा जेल बस्दैमा कलङ्कित हुनुहुन्छ भन्ने पनि होइन। त्यो त आधार प्रमाणका आधारमा उहाँका के के देखिन्छन्, त्यो त्रुटिका आधारमा उहाँलाई अदालतले हेरे होला। भोलि सफाइ दिने नदिने हाम्रो हातमा छैन, सरकारको हातमा छैन, अदालतमा छ नि त त्यो कुरा, होइन र? हाम्रो पनि कतिपय नेताहरूलाई पनि समातेर लगेको छैन र, पक्रिरहेछ नि त। त्यस कारणले चाहिँ कतिपय चाहिँ छलफल भइरहेछ, कसैलाई धरोटीमा छोडिरहेछ, मुद्दा चलिरहेछ नि। कतिपय हाम्रै अहिले चाहिँ सत्तासीन पार्टीको नेताहरू चाहिँ मुद्दा चले होइन। त्यस कारणले चाहिँ यो कुरा चाहिँ रविजीलाई मात्रै लागेको होइन नि त, अरू अरू पनि आरोपित छन् नि। त्यस कारणले
यो पोजिटिभ भाइब चाहिँ हराउँदै गयो, अब कसरी पोजिटिभ बनाउन सकिन्छ?
यो चाहिँ यस्तो छ, यो के
यो राजनीतिप्रति युवाहरूलाई चाहिँ पोजिटिभ कसरी बनाउन सकिन्छ? अब
एउटा कुरा के छ भने अहिले धेरै यो लामो समयसम्म हाम्रो कांग्रेस एमाले गरेको जुन शासन व्यवस्था छ, शासन व्यवस्थामा अब जनताको आवश्यकता धेरै छन्, जनताले सोचेको कुरा धेरै थियो होइन।
गतिविधि
हामीले धेरै कुरा हाम्रो विधानमा लेखिएको छ, हाम्रो चाहिँ तपाईँको घोषणापत्रमा धेरै कुरा छ, ती कुराहरू क्रमशः लागू गर्नुपर्ने हुन सकेन। धेरै कुरा भएका छन् तर हुन सकेन नि। युवाले त रिजल्ट हेर्छ नि त, डेलिभरी हेर्छ नि त। चुनेर पठाएका सांसदहरू हेरे, मन्त्रीहरू हेरे, हाम्रो चाहिँ वरिष्ठ नेताहरू हेरे, उहाँहरूको चाहिँ कहीँ न कहीँ उहाँहरूको चाहिँ उहाँहरूले गर्दा गर्दै चाहिँ भ्याउन नसकेको कारणले, जनताले डेलिभरी नपाएको कारणले, यो हामीप्रतिको हाम्रो ठुलो पार्टीहरूको चाहिँ तपाईँको काम गर्ने तरिकाको कारणले वितृष्णा भएर अहिले नयाँ खोलेका पार्टीतिर युवाहरू केहीहरू आकर्षण भएका छन्। तर यो दिगो हुन्न, यो दिगो हुन्न, केही समय आकर्षण हुन्छन्, त्यसपछि कुरा बुझ्दै गएपछि मान्छेहरूले हुन्छन्, अनि यो चाहिँ मान्छेहरू आफै बुझ्दै जानेछन्।
युवा आफैले अध्ययनशील हुनुपर्ने चाहिँ
अध्ययनशील हुनु पऱ्यो, अझै विधेयकको बारेमा नि युवाले बुझ्नु पऱ्यो नि। त्यसै
त्यही त, आम युवालाई सोद्धा विधेयक के हो थाहा छैन भन्छन् कि।
हल्ला हो, त्यो त धेरैलाई थाहा छैन। हल्लाको भरमा तपाईँको यो काङ्ग्रेसले सिद्ध्यायो, जनताको भावनालाई किल गर्यो भन्न मिलेन नि। पहिला विधेयकमा के के लेखेको छ, त्यहाँ जनताको कहाँनिर हक अधिकार कटौती भयो, यो हक अधिकार कटौती भयो भन्न सक्नु पऱ्यो नि त। त्यसै चाहिँ तपाईँको म विद्वान हुँ, युवा हुँ भनेर चाहिँ प्याच्च बोलेर मात्रै युट्युबमा आएर अथवा कहाँ आएर टिभीमा बोलेर अथवा चाहिँ जुलुस गरेर हुन्छ र? हाम्रो यत्रो ठुलो चाहिँ तपाईँको सोच विचार गरेर चाहिँ अध्ययन गरेर चाहिँ हाम्रो साथीहरूले, हाम्रो पार्टीका नेताहरूले, हाम्रा सांसदहरूले, हाम्रो चाहिँ केन्द्रीय सभापतिदेखि महामन्त्रीहरू, पदाधिकारीहरूले अध्ययन गरेरै फिर्ता पठायो हो नि त। यदि जनताको पक्षमा छ भने काङ्ग्रेसले फिर्ता पठाउँछ त?
राज्यले के गर्दैछ भन्ने कुरा चाहिँ आम युवाको चासोको विषय बन्नै पर्छ होइन?
एकदम जरुरी छ, युवा सचेत हुनुपर्छ। युवा सचेत भयो भने राज्य पनि करेक्सन हुँदै जान्छ होइन। कसैले तपाईँको चाहेर गल्ती गर्न सक्दैन र अदालतमा भएको केसलाई कसैले व्यक्तिगत रूपमा रिसिभीको रूपमा भन्न पनि मिल्दैन। जस्तै अस्ति भर्खर हाम्रो भुटानी शरणार्थीमा बालकिनी खाँडलाई समाए होइन गृहमन्त्रीज्यूलाई, हामीले चाहिँ उहाँ जुलुस गऱ्यौँ।
समात।
हामी कोही हाम्रो काङ्ग्रेसको कोही मान्छे हाम्रो उसको खाँडको विरुद्धलाई किन समायो भनेर आयौँ, पछि उहाँलाई अदालतले छोड्यो।
होइन।
अहिले यो पार्टी त्यो पार्टी, म यो पार्टीको त्यो पार्टीको भन्दा पनि इस्यु के हो, राज्यको सँग राज्यघात गर्ने अथवा राज्यको विरुद्धमा अथवा राज्यमा कुनै किसिमका गतिविधि चलखेल भइरहेको छ भने चाहिँ राजनीतिभन्दा माथि उठेर बोल्नुपर्ने आवश्यक छ।
हो, अहिले के छ भने म नेपाली काङ्ग्रेसको सदस्य हुँ, मेरो पार्टी त्यही हो, मूल पार्टी। र पनि के भने यथार्थ चाहिँ के भने तपाईँले अहिले भनेकै कुरा हो, जनता चाहिँ अहिले धेरै विश्लेषण गर्न सक्ने पनि भएको छ। अहिले युवाहरू विद्वानहरू हाम्रो धेरै युवा हुनुहुन्छ नि, तपाईँहरू नै युवा हुनुहुन्छ, धेरै युवा हुनुहुन्छ। अहिले गाउँ गाउँमा तपाईँको जोतेर बसेका, अहिले खेत रोपेर बसेका, अहिले गोरु जोतिरहेका, अहिले मकै कुटिरहेका, च्यातिएका टोपी लगाएका अनि खुट्टा चिरिएका बुढाहरू जहिलेदेखि पार्टीमा भोट हाले अहिलेसम्म त्यहीँ छन्। उनीहरू कहिल्यै परिवर्तित छैनन्, उनीहरूलाई त्यस्तो केही न केही ठुलो किसिमको आशा पनि गरेका छैनन्। अब अहिले जति पनि परिवर्तित हुन्छ युवा हो, त्यो बुढाले कति अध्ययन गरेको थियो त भन्नुहोस् न। उहाँहरू चाहिँ तपाईँ काङ्ग्रेस काङ्ग्रेसै छ, एमाले एमाले छ। युवाहरू चाहिँ के भयो भने अहिले सचेत भयो, विद्वान भयो, उसले पार्टीलाई तपाईँको व्यक्तिगत रूपमा पार्टीमा थाहै नहुन सक्छ, जनतालाई उनीहरूले हेरेर राम्रो मान्छेलाई भोट हाल्न सक्छ। त्यही हिसाबले चाहिँ तपाईँको अहिले परिचालित भइरहेका छन्। जस्तै अहिले चाहिँ धेरै युवाहरू हाम्रो साथीहरू जितिरहनु भएको छ, जस्तै राजसभाका पनि साथीहरू आउनु भएको छ, हाम्रै काङ्ग्रेसमा पनि धेरै युवाहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ युवाहरू नभए त होइन नि, क्रमशः युवा आउनु भएको छ नि पार्टीमा। हाम्रो पार्टीमा त धेरै युवा आउनु भएको छ नि त, नआएका हो र? हाम्रो त धेरै छ नि। अहिले 800 चान्चुन नेवी सङ्घ छ, 400 चान्चुन तरुण दल छ, त्यो त युवैको हुने हो नि। काम त भइरहेछ नि, हाम्रो सङ्गठन छ, गइरहेछ, महिला सङ्घ छ, तपाईँहरू जस्तो दलित सङ्घ छ, किसान सङ्घ छ, हाम्रो त विभिन्न सङ्घ ठाउँमा चाहिँ हाम्रो चाहिँ घर घरमा छ नि काङ्ग्रेस त, घर घरमा छ। तर यसलाई के भने अघि नै मैले भने जस्तो केन्द्रीय नेतृत्व अथवा केन्द्रका हाम्रा केही नेताहरूले लामो समयसम्म शासन गरिरहँदा, लामो समय एउटै मान्छे लामो लगातार भएपछि मान्छेले चाहिँ त्यसको बारेमा अलिकति चाहिँ चर्चा गर्छ, कुरा गर्छ, उसलाई बुझ्न खोज्दैन, यो मान्छे काम लाग्दैन मात्रै भन्छ नि त, नेगेटिभ मात्रै कुरा गर्छ नि। उहाँहरूको त्याग तपस्या, उहाँहरूको योगदानको कुरा उहाँहरूलाई थाहा भयो पो। जस्तै हाम्रो पार्टीको अहिले सभापति आदरणीय सभापति शेरबहादुर देउवा कम दुःख गरेर आएको मान्छे हो, सबैलाई थाहा छ त, प्याच्च भनिदिन्छ शेरबहादुरबाट हुँदैन भनेर भएन नि। रामचन्द्र पौडेल कम दुःख गर्नुभएको थिएन, त्यसै राष्ट्रपति हुन्छ। अहिले हाम्रो चाहिँ तपाईँको महामन्त्रीहरू पनि युवा कम, सारा 77 जिल्लाको युवाले मन पराएर महामन्त्री भएन। अरू कोही हुन नसकेको साथीहरू पनि अलिकति केन्द्रीय सदस्य त्यसै भन्नुभएको छ, उहाँहरू चुनाव जितेर हुनुभएको छ नि अधिकांश। 77 जिल्लाका चाहिँ तपाईँको चाहिँ मानिसहरू हामी जस्ता मानिसहरूले भोट हालेर भएन। त्यस कारणले यो सबै कुराहरू हो। हेर्नुहोस्, अब यो पार्टी सिस्टम, बहुदलीय सिस्टम, गणतन्त्रमा सबै धेरै पार्टीहरूले आफ्ना कुराहरू बोलिरहनु भएको छ। तर मैले हामीले आम जनतालाई चाहिँ लाभ हुने काम र अहिलेसम्मको चाहिँ क्रान्ति हेर्नुहोस्, अहिलेसम्म सबै कुरा हेर्नुहोस्, अहिलेसम्म निर्णय भएका कुराहरू हेर्नुहोस्, काङ्ग्रेसले चाहिँ कति धेरै गल्ती गर्यो, कति चाहिँ नराम्रो गर्यो भन्न सक्नु पऱ्यो नि त। कुन चाहिँ नराम्रो गर्यो? अहिले जे जे पास भएको छ सबै नेतृत्व हाम्रै नेतृत्व पास भयो। यत्र यत्र आन्दोलन भए नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो, अहिलेको संविधान कसले ल्यायो काङ्ग्रेसकै नेतृत्वमा भयो। ठुला ठुला चाहिँ तपाईँको चाहिँ राजनीति परिवर्तन हाम्रै पार्टीको नेतृत्वमा भयो। हुन त हुनुहुन्छ नि, कम्युनिस्टहरूका नेताहरू एकदम विद्वान हुनुहुन्न, आदरणीय नेताहरू कम विद्वान हुनुहुन्छ। केपी ओली पनि 14-15 वर्ष जेल बसेर आउनुभएको, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। नभए होइन हाम्रो प्रचण्ड सर हुनुहुन्छ, उहाँ त मेरो सर पनि हो होइन, उहाँले मलाई पढाउनु पनि भयो। तर के छ भने तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसले जुन गरेको छ त्यो कुरा युवाले अध्ययन गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, के के गर्यो पार्टीको इतिहास पनि अलिकति बुझिदिनु पऱ्यो, गाउँ गाउँमा हेर्नु पऱ्यो, सडकको विस्तारको बाटोघाटोको विस्तारको हेरिदिनु पऱ्यो, सञ्चारकै माध्यममा पनि तपाईँको यो फड्को मारेको कुराहरू हेरिदिनु पऱ्यो। यी सबै कामहरू थालनी हाम्रो पार्टीले गरेकै हो। र अहिले आएर अलिकति चाहिँ हाम्रो अब हाम्रो नेताहरू, आदरणीय नेताहरू क्रमशः बुढा हुँदै जानु, सधैँ सक्रिय हुन सक्दैन होइन, तैपनि तपाईँको चाहिँ गरिरहनु भएको छ। यही कुराको विकृतिको विरुद्ध विभिन्न पार्टी जन्मिएका छन् र हाम्रै मान्छेहरू पनि भ्रम भएका छन्, कहिले कता कहिले कता हो कि भन्ने जस्तो भएको छ। हामीहरूले पनि सडकमा हिँड्दाखेरि धेरैले हाम्रो युवाहरूले हामीलाई नै गाली गर्छन् नि, भएन तिमीहरूको यो काम लागेन, यो काङ्ग्रेस भएन भन्छन्। अब त्यो उनीहरूले सुधार्नु पऱ्यो, यो गर चाहिँ भन्दैनन्। के गर्नु पर्छ सुधार्न त्यो भन्नु पऱ्यो नि त। तर पढे लेखेको विद्वानले यो यो गऱ्यो भने पार्टी सुध्रिन्छ, यसो यसो गर्नु पऱ्यो भन्नु पऱ्यो, यो गऱ्यो भने वडा कमिटी बलियो हुन्छ, यसो यसो गऱ्यो भने तरुण दल बलियो हुन्छ, यसो यसो गऱ्यो भने चाहिँ नेवी सङ्घ बलियो हुन्छ, महिला सङ्घ बलियो बनाउनु यसो गर्नु पऱ्यो, पार्टी केन्द्रीय कमिटी बलियो बनाउनु यसो गर्नु पऱ्यो। कोही भने सुन्नु भएको छ तपाईँहरू त पत्रकार हुनुहुँदो रहेछ, हामीले त सुने छैन। खालि भएन भन्ने अनि आफ्नो चाहिँ आफू पपुलरको लागि विरोध गर्ने, अनि तपाईँको चाहिँ मिडियामा आएर बोलेपछि म पपुलर हुन्छु भने गाउँ गाउँको जनताको दुःख, तपाईँको कति मान्छे अहिले तपाईँ म त विभिन्न हस्पिटल दौडिन्छु हेर्नु, अहिले म भन्छु अलिकति, अब तपाईँ विभिन्न हस्पिटलमा कति मान्छे दुःख पाएर चाहिँ तपाईँको उपचार नपाएर तपाईँ बसिरहेछन्, त्यहाँ हामी पुग्नु पर्दैन।
हस् हस्,
दुःख पाएको जनतालाई त्यहाँ हामी चाहिँ गएर भन्नु भेट्नु पर्दैन। उनीहरूले कतिले बेड पाएका छैनन्, कति अहिले हाम्रो चाहिँ युवा प्रदीप पौडेल अहिले स्वास्थ्य मन्त्री भएपछि केही सुध्रिएको छ नि, सुध्रेको छ। धेरै रोगहरूको चाहिँ तपाईँको अहिले सहिलो भएको छ, धेरै ठाउँमा हस्पिटलहरूमा बेड पनि पाइरहेछ। अहिले चाहिँ बिरामीहरूले पनि तपाईँको चाहिँ नि ओहो अहिलेको मन्त्रीले राम्रो गरे भनिरहनु भएको छ, धेरै कुरा भइरहेछ। त्यस कारणले चाहिँ म अब यो पार्टीको मात्रै भएर भने होइन, आम नागरिक हिसाबले पनि मैले देख्दाखेरि हाम्रो अहिले यो भूमि विधेयक जुन हाम्रो पार्टीले एकदम विवेकपूर्ण तरिकाले फिर्ता गर्यो, यसको लागि हार्दिक चाहिँ धन्यवाद दिनुपर्छ पार्टीप्रति।